नेपालको मुटु हो भन्ने कुरा।
कालापानि हाम्रो हो। भारतीय विस्तार मुर्दाबाद, भारतीय विस्तार मुर्दाबाद, भारतीय नक्सा खारेज गर, भारतीय नक्सा खारेज गर। लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। Go back India, go back India. भारतीय विस्तार मुर्दाबाद, भारतीय विस्तार मुर्दाबाद। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, कालापानि हाम्रो हो। Go back India, go back India. Anurag जिन्दाबाद, अनुराग जिन्दाबाद। सीमा मिच्न पाइँदैन, सीमा मिच्न पाइँदैन। भारतीय नक्सा खारेज गर, भारतीय नक्सा खारेज गर। Go back India, go back India. Anurag जिन्दाबाद, अनुराग जिन्दाबाद। भारतीय विस्तार मुर्दाबाद।
Go back India! Go back India! Lipulekh हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। Go back India! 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 भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। झुटो नक्सा फिर्ताली, झुटो नक्सा फिर्ताली। आदरणीय साथीहरू, सम्मिलित ढङ्गले बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। संगठनका संयोजक सहसंयोजक सहित सम्पूर्ण साथीहरू बस्नका निम्ति अनुरोध गर्न चाहन्छु। हाम्रो धरनाको कार्यक्रम रहेको हुनाले हाम्रो सम्पूर्ण साथीहरू हामी बसेर पनि धरना सफल बनाउन गइरहेको हुनाले सम्पूर्ण साथीहरूलाई बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छु। संगठनको संयोजक सहसंयोजकले हामीलाई बस्नका निम्ति निर्देशन दिइरहनु भएको छ। हामी भन्न चाहन्छौँ, भारतको दूतावास यहीँ नजिकै छ। हामी यो दूतावासमा तालाबन्दी गर्न चाहन्छौँ र हामी चुनौतीका साथ भनिरहेका छौँ, भारतलाई कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको मुटु हो भन्ने कुरा खबरदार गरिरहेका छौँ र हामी भनिरहेका छौँ, सम्पूर्ण साथीहरू, यो हाम्रो धरनाले पनि एउटा सङ्केत गरिरहेको छ। आज जुन ढङ्गले हिजो वर्षौँसम्म अधीनमा रहेको साम्राज्यवादको अधीनमा रहेको इन्डियाले सधैँ स्वतन्त्र रहेको मुलुक नेपालमाथि फेरि पनि गिद्धे नजर लगाइरहेको छ। हामी नेपाल सरकारलाई आह्वान गर्न चाहन्छौँ, अब नेपाल र भारतको कूटनीतिक।
सम्बन्ध भङ्ग गर्नुपर्छ, यसलाई तोड्नुपर्छ। यसका निम्ति हामी यो उद्देश्यका साथ यो धरनामा उपस्थित भइरहेका छौँ र हामी साथीहरू संयमित ढङ्गले यो जुलुसलाई हाम्रो सङ्गठनका संयोजक र सहसंयोजकले नेतृत्व गरिरहनु भएको छ। तपाईँहरू संयमित ढङ्गले धरनामा बस्नका निम्ति हार्दिक अपिल गर्न चाहन्छौँ र हामी आफ्नो नारालाई जोरदारका साथ लगाइरहेका छौँ। हाम्रो सङ्गठनको पूर्व केन्द्रीय सचिव पवनजीले साथमा हुनुहुनेछ। सम्पूर्ण साथीहरू नारामा साथ दिनका निम्ति अपिल गर्न चाहन्छु।
अनरा सेर्यु जिन्दाबाद, अनरा सेर्यु जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। साथीहरू अगाडि बसिदिनु होला, सबै साथीहरूले बसिदिनु होला, अगाडि बसिदिनु हुन अनुरोध गर्दछु। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो, कालापानि हाम्रो हो। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। भारतीय नक्सा खारेज गर, भारतीय नक्सा खारेज गर। Go back India, go back India. भारतीय हाइकमवाद मुर्दाबाद, भारतीय हाइकमवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। कालापानि हाम्रो हो, कालापानि हाम्रो हो, लिपुलेख हाम्रो हो, लिम्पियाधुरा हाम्रो हो। अनरा सेर्यु जिन्दाबाद, अनरा सेर्यु जिन्दाबाद। भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद, भारतीय विस्तारवाद मुर्दाबाद। सम्पूर्ण देशभक्त जनसमुदाय एक हौँ, सम्पूर्ण देशभक्त जनसमुदाय एक हौँ। लिपुलेख हाम्रो हो, लिपुलेख हाम्रो हो। अब साथीहरू अगाडि भएका साथीहरूले बसिदिनु होला, बसेर सहयोग गरिदिनु होला। सीमा मिच्न पाइँदैन।
नक्सा हो। त्यसैले हामीलाई लिम्पियाधुरा, कालापानी र लिपुलेख भारतले जसरी आफ्नो देशभित्र पारेको छ त्यो तत्काल सच्याइयोस्। भारतीय शासकलाई हामी भन्न चाहन्छौँ, भारतीय शासकहरूले हिजो मात्रै भनेछन् भारतको नक्सामा नेपालको कुनै पनि सिमाना मिचेको छैन भनेर भनेका छन्। तर हामी भारतलाई भन्न चाहन्छौँ, हामी नेपालीहरू पढेका छैनौँ, हामी नेपालीहरू आँखा देख्दैनौँ, हामी नेपालीहरू कान सुन्दैनौँ। त्यसैले आज के हामी कान नसुन्ने भएकोले, आँखा नदेख्ने भएकोले, हामीले पढ्न नजान्ने भएकोले आज भारतीय दूतावासको अगाडि हामी जिस्किन आएका हौँ। यो बिल्कुल होइन। हामीलाई थाहा छ भारतको हिजोको नक्सामा लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भनेर थियो। भारतीय शासकहरूले हिजो पत्रकार सम्मेलनमा स्वीकार गरेका छन् त्यो विवादित क्षेत्र हो। त्यो विवादित क्षेत्रलाई हल गर्नको लागि दुई देश स्तरीय उच्च स्तरीय संयन्त्र बनेको छ। त्यो संयन्त्रको बैठकले त्यो सीमाको बारेमा टुङ्गो लगाउँछ भनेर भारतीय शासकले भनेका छन् भने उनकै पत्रकार सम्मेलनमा उनले नै भनेका छन् भने उनकै कुराबाट हामी बुझ्दैनौँ त्यो नेपालको सिमाना हो। नेपाल र भारतको बिचमा सिमानाको विवाद छ भन्ने कुरा उनकै पत्रकार सम्मेलनले पनि स्पष्ट।